कागजको खोस्टोमा कानुन बनाएर मात्रै यो समस्याको समाधान, बाल विवाहको समाधान मात्र कानुन बनाएर हुनेवाला छैन। किनभनेदेखि अब कानुन बनेको त धेरै समय पनि बितिसक्यो। मैले मेन फोकस के गर्न चाहन्छु भनेदेखि जबसम्म सङ्घ, प्रदेश र पालिका स्तरमा समन्वय हुँदैन तबसम्म कुनै पनि कानुनको वास्तविक व्यवहारमा ल्याउन धेरै कठिनाइ छ। र खास गरेर यो बाल विवाह या शिक्षा, हाम्रा छोरीहरूको शिक्षाको सम्बन्धमा अहिलेको जुन कानुनी रूपमा सबैलाई राइट टु एजुकेसन छ, तर के भइरहेछ? छैन। यसको लागि कुन कुन उपाय छ? मेरो स्पष्ट धारणा छ, जबसम्म सङ्घ, प्रदेश र स्थानीय पालिकामा समन्वयकारी नीति आउँदैन, समन्वय हुँदैन, तबसम्म देशको विकास पनि हुन सक्दैन। बाल विवाह मुक्त नेपाल बनाउनको लागि र विभिन्न प्रकारको अब बाल विवाह मुक्त नेपालको अन्तर्गत पनि आर्थिक समस्या पनि छ, शैक्षणिक समस्या पनि छ, गरिबी पनि छ। यिनी सबै कुराको निराकरण गर्दै हामीलाई अगाडि बढ्नु छ र यसमा हामी सबैको एकबद्धता जरुरी छ। यति भनेर तपाईहरूलाई म हृदयबाट यो अल्प समयमा एउटा जानकारीको आधारमा तपाईँहरू यहाँ पाल्नुभयो, त्यसको लागि म व्यक्तिगत नवलकिशोर शाह र हाम्रा मन्त्रालयको तर्फबाट हामी एकदम तपाईँहरूलाई बधाई दिन।